अलिकति खतरै तरिकाले दियो भने भाइरल होला कि भन्ने डर क्या यहाँनिर नि।
आउँदैछ है बेला बेला।
फोटो खिच्ने बेला 1 2 3 बुढी स्याप, फोटो खिच्ने बेला 1 2 3 बुढी स्याप, फोटो खिच्ने बेला 1 2 3 बुढी स्याप।
भाउजूको रियाक्सन, भाउजूको रियाक्सन, भाउजूको रियाक्सन।
रियाक्सन दिनु पऱ्यो नि।
मुख सानो, मुख सानो, आँखा यत्रो यत्रो।
अब त्यो सानी सानी नरिसाउन भनेर सानी नानी नरिसाउन, सानी नानी नरिसाउन, सानी नानी नरिसाउन।
Hello guys, welcome back to my channel. आज चाहिँ हामी कोरियाको न्यु इयर सल्लाहमा छौँ र आज चाहिँ हामी कोरिया घुम्न जाँदैछौँ। हाम्रो साथीहरू हुनुहुन्छ उहाँ, दाई गोले दाई हुनुहुन्छ र साथी बुद्ध खाम्बङ हुनुहुन्छ र अरू साथीहरू चाहिँ छङ्दो पुगिसक्नुभयो। आजको हाम्रो यात्रा तपाईँहरूलाई अन्तिमसम्म देखाउँछौँ, दामी हामीसँग रहनु होला। Let's go. ढिलो भइरहेछ, हामी नेपाली रेस्टुरेन्टमा ढेँडो खाने हो।
ढेँडो ढिँडो भइसक्यो यहाँ। सन्जोगले भन्यो होला त ब्रदरलाई त,
हजुर,
तपाईँलाई त भन्यो होला त सन्जोगले।
सन्जोगले भर्खरै त भनेको सन्जोग। हामी हाम्रो यात्रा आज मिर्याङसम्मको छ। हाम्रो बाइकमा तेल सकेको कारणले हामी तेल लाउन आएका छौँ। आयो बल्ल आयो, काउन्दिए काउन्दिए। ओके, सिधा गरिदिनु। ओके, आएपछि केदार पुगिसक्यो होला ट्रेन स्टेसन।
Run.
गाडी
कहाँ राख्यो केटाले बाइक? माथि राख्छ कि यहीँ राख?
माथि यतातिर राख्छ, राख्नुको लागि त यतै राख्दा हुन्छ होला होइन?
यहीँ राख्नु ल, म त यहीँ राख्छु। त्यही त।
ओके, हामी फाइनल्ली ट्रेन स्टेसन आइसकेका छौँ छङ्दोको। यहाँनिर हामीलाई साथीहरूले वेट गरिरहेको छ। ट्रेन छुट्न आँट्यो अरे, let's go. Okay, हाम्रो साथीहरू चाहिँ यहाँ सबैजना यहाँ हुनुहुन्छ। यता हाम्रो सोल्टी राजा विशाल सोल्टी, हाम्रो दाई गोलबहादुर दाई, हाम्रो बहिनी अनुकुमारी चामलिङ, अनि हाम्रो भाउजू दिलकुमारी राई, जस्मिन राई, हाम्रो भाउजू जस्मिन राई। र हामी आज यसरी जाँदैछौँ। हामी ट्रेन पर्खिन्छौँ यहाँनिर। 6:36को टिकट रहेछ। 6:39मा हामी मिर्याङ पुग्छौँ। यो चाहिँ आइटिएक्स हो है, आइटिएक्स। हाम्रो गाडी आयो मुगुवा 5:29। यो चाहिँ कोरियाको सबैभन्दा बिस्तारो कुद्ने ट्रेन हो, मुगुवा यसको नाम। 5 ओके,
215열 열차 곧 출발하겠습니다.
5:29। सिङ्गल सिङ्गल होला नि। Let's go. यहीँ छ त अनि 29, 5:29।
35 नै छ के हो? 31 नै।
तिम्रो कति हो? 35। यहीँ रहेछ त होइन? सिङ्गल सिङ्गल हो नि त। हामी ट्रेनमा बसिसकेका छौँ, हामी जान्छ, बस्नु भएको छ। ओके, फाइनली हामी मिर्याङ स्टेसन आइपुगेछौँ। अहिले चाहिँ राति कोरियाको 7:30 भइसकेको छ।
안내 말씀드립니다. 우리 차는 밀양역에 도착합니다. 밀양역 내리시는 문 왼쪽입니다. 고맙습니다.
यो दाइको स्टाइल।
के हो आधी मात्रै खोलिन्छ त हौ। केटाहरू कहाँ छ? एक्सक्युज मी,
निन्द्रा लागिरहेको छ।
नेपाली रेस्टुरेन्ट जानु भएको छ तपाईँ मिर्याङको? नेपाली रेस्टुरेन्ट जानु भएको छ मिर्याङको? कतिचोटि? एकचोटि?
नाना
हेलो गाइस, मिर्याङ, यो चाहिँ मिर्याङ स्टेसन, मिर्याङ स्टेसन।
कुन ठाउँ रे? कुन ठाउँ रे?
यो फेसबुकमा भनेपछि थाहा हुने कि एसिया माथि भन्नु न।
एसियामा त
त्यही अगाडि जाँदै।
ल दुईटा कतिजना?
उता पछिको गेट आयो।
दुईटामा जानु पर्ला होला नि, दुईटामा।
दुईजना जानुपर्ने।
एसिया माथि अरे, बस्नु तपाईँहरू।
यसमा बसिहाल। लु लु लु,
ल बस्नु बस्नु।
माथिको छेउमा छ है।
ओहो, के हो त्यो? दामी रहेछ त दरबार।
ओके ओके, हामी नेपाली रेस्टुरेन्टको नजिक आइपुगेका छौँ।
फाइनल्ली आज
के चाहिँ
मेरो
हो नि,
बाइक बाइक बाइक
भन्दै मेरो होइन
सबै छ नि त।
जोडीसल्लीहरूको मिल्छ क्या, मेरो भन्दा नि पछाडिपट्टि
के हो? शुभम नेपाली रेस्टुरेन्ट हो। जाउँ त, जाउँ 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 जाउँ।
साइडबाट चाहिँ सेम देखेँ सुरुमा।
के हो यो?
यो ढिँडो हो, ढिँडो
मकैको कोदोको?
लगेर पिरो।
दिदी चिन्नुभयो मलाई?
चिने जस्तो पनि लाग्यो, नचिने जस्तो पनि लाग्यो।
चिन्नु भएन? साँच्चै चिन्नु भएन?
के हो?
खान्छ भने पुरा
साथी पर्खिरहेको रहेछ क्या।
होइन हुन्छ हुन्छ, यसमा तपाईँले खानु।
रे।
गएर त्यो
अहिले मै पुरेर जान्छ अहिले।
खानु खानु, क्यामेरा मुखमै लानुपर्छ है।
लसो होला नि होइन?
ए तपाईँ गोले हो?
लौसार
म त मेलिना राई भनेर अघिदेखि, म त मेलिना राई भनेर अघिदेखि, म त मेलिना राई भनेर अघिदेखि।
सही हो, सही हो।
मामाले दिनुभयो।
सोल्टी
लाग्यो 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 लाग्यो। मेलिना होइन, तेरिया जस्तो चाहिँ हो, तेरिया मगर।
होइन हौ, मेलिना जस्तै हो।
म चाहिँ मेलिना जस्तो लाग्छ यो मेलिना।
ल गन्थन बन्धन गरिरहनुहोस्।
तेरियाको त फेरि बिग फ्यान हो नि त फेरि।
अहिले फेरि यही
माको त हरेक फोटोमा कमेन्ट हुन्छ हो।
म त स्क्रिनसट गरेर कति हालिसकेको छु ग्रुपमा होइन,
मामा मारो मुझे मारो।
एभ्री सिङ्गल डे अरे क्या। I miss every single day, I miss every single day. तरिका हो।
तपाईँले यही बेला चाहिँ
यही बेला चाहिँ भन्नुपर्ने।
घरमा भाउजूलाई एभ्री सिङ्गल डे मिस गर्नुहुन्छ छैन नि?
ए भाउजू पनि छ हो।
बितायो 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 बितायो।
बिदाई
ओ भाइ सिङ्गल त म मात्रै हो क्या।
सिङ्गल पनि त यस्तो खालको होला।
दाइको क्यामेराले यसो गर्नु भएको छैन नि, म सिङ्गल
अहिले समय रहेछ क्या त्यो भएर।
होइन क्यामेरा छ नि त। म त यस्तो म सिङ्गलै हो नि त।
त्यही भएर मिलेन।
के भयो के भयो?
के भयो दाइ?
सिङ्गल छैन भने रिग्रेट भएको हो, जे हुनु भइसक्यो अब हुँदैन क्या।
अहिले
बोल्न चल्न छैन, देखो देखो के भएको, 2 हप्ता त जाओस् न होइन। भएछ कि त्यो हजुर।
गर्नु है दाइ, अहिले रिग्रेट होला नि, भरे जाँदा रिग्रेट हुन्छ।
बोनस त खर्च गर्नु पर्यो नि होइन? बोनस त खर्च गर्नु पर्यो नि होइन?
बोनस पाउनु पर्यो नि अनि।
अनि बोनस
गर्ने मात्रै हो कि काम
खर्च गर्नलाई पाउनु पर्ने।
लु लु खाऊ भनेर दिएको त नि बोनस होइन?
यो
एक्सन पोखरा र कास्की भनेर
जमाना कस्तो छ भने नि अलिकति खतरै तरिकाले दियो भने भाइरल होला कि भन्ने डर क्या यहाँनिर नि।
यो जमाना कस्तो छ नि पुरा यो दिइरहेको।
सही हो सही हो
अब जोनके पारलाई दिनु पर्यो नि त होइन, जोनके पारलाई दिनु पर्यो नि त होइन, जोनके पारलाई दिनु पर्यो नि त होइन। अलिकति अब सोझै भइदियो भने पनि भाइरल हुने।
सही हो सही हो।
यो दुईजनाको छेउमा त म बसेँ त के र?
अबदेखि होइन?
अँ
दाइ चाहिँ साथी दाइ दाइको
यो यस्तो हो
के हो यो? यो चाहिँ सुकुटी है, है सुकुटी होइन?
अमिलो पुगेर पुगेन भने यहाँ भयो भने भाइरल होला जस्तो छ।
भाइरल हुनु होइन।
भाइरल होला नि, भाइरल होला।
अन्त नि अलिकति खतरै भइदियो भने पनि भाइरल हुन्छ।
पुरा त्यो के विभागमा दिनु न।
अरू कोही पर्दैन, जोन सोल्टीको पारामा दिनु न सोल्टी।
यहाँ आउने ओनर हो, ओनर हो।
होइन यहीँ किन
ओनर, ओनर
त्यही भएर त माइकल ज्याक्सनको पसलमा आइएछ जस्तो लाग्दैछ क्या। त्यही माथि मेलिना राई पनि आएको।
आयो त्यो कडा कडा
के भन्दा चाहिँ जाडो हुन्छ? फेरि जाडो हो त आज।
मामाले अलिकति रातो नलगाएर हो।
बुद्ध भाइ दुई लाल त जाडो मुला जाडो मुला जाडो मुला
यो नखाएर
होइन?
यो खायो भने त फेरि मान्छे देख्दैन होला नि त छेउछाउको।
खतरा नदिने आँखाको काम के नि मान्छे नदिने माथिदेखि
यत्रो यत्रो देखेको छोडै
आँखा सानो भएर सबलाई सानो सानो देख्नुहुन्छ होइन। यहाँनिर अब अलिकति ज्यानमा ठुलो मलाई पनि ओइ भाइ छोड हट गर्नु होला फेरि।
कुरो चाहिँ सही नै गर।
सही हो, भुँडी चाहिँ हो,
ठुलो मान्छे ठुलो भुँडी उही नै हो नि त होइन।
अरू चाहिँ होइन, भुँडी चाहिँ हो।
आउँदैछ है बेला बेला।
फोटो खिच्ने बेला 1 2 3 भुँडी स्याप, फोटो खिच्ने बेला 1 2 3 भुँडी स्याप, फोटो खिच्ने बेला 1 2 3 भुँडी स्याप।
आफ्नै सम्झ्यो है।
आफ्नै
आज रेस्टुरेन्ट आज हाम्रै हो।
अब यता भाइले फेरि त्यो नियम लागु हुँदैन, उसलाई चाहिँ 1 2 3 भुँडी फुला।
लागु
फेरि अब त सुकेको भुँडी कसरी फुलाउनु फेरि। अब
चप्ली खाने हो आज?
एकजना बहिनी
मलाई पनि हेर्नुहोस्, म खाँदिनँ।
खाने हो?
ठ्याक्क बहिनी जस्तो लागेको मलाई गोले बहिनी।
मेलिना राई हो कि दाइ? यहाँ ढाँटेको पो त।
मिलन राईको बहिनी
होइन, मेलिना राई नै हो के?
म चाहिँ तेरिया जस्तो लाग्छ, तेरिया
कोठी पनि रहेछ।
कोठी पनि रहेछ। मामाले कता
तेरिया त भुक्का छ हौ सोल्टी।
हेर्नुहोस् त यो सानो अनुहारलाई।
Oh my God. त्यहाँदेखि
नभनौँ होला त्यहाँबाट।
अय्यो।
कोरियाको नेपाली रेस्टुरेन्ट मेलिना राई के गर्दै भनेर क्या हेर्दै।
थम्बनेल चाहिँ
ठ्याक्कै यो बहिनी जस्तै लाग्यो मलाई, बहिनी ठ्याक्कै बहिनी जस्तै छैन त, ठ्याक्कै झन्डै झन्डै मिल्छ होइन त।
ओठहरू चाहिँ केही चाहिँ मिल्छ होला।
दाइको एक्स्ट्रा उता झनै मिल्नुहुन्छ क्या।
एक छैन हौ कहाँ, एक छैन हौ कहाँ, एक छैन हौ कहाँ।
म त त्यस्तै सुने दाइ ल।
बहिनी कहाँ बहिनी झन्डै अनुहार उस्तै उस्तै लाग्यो क्या बहिनी, ऊ बहिनी र
दाइलाई यो लागेछ जस्तो लाग्यो अहिले चाहिँ।
बल कहाँ एक र एक भनेको यार।
त्यही त नि, त्यही त नि, त्यही त नि, सुन्नु।
बिचरा थाहा दिएन नि त अरे।
किन दाइ सेन्टी हुनुभयो त के भयो? भावुक जस्तो देख्छु त।
भिडियो खिचेर भाउजूलाई नपठाइदिनु
ए भाइ सधैँभरि मजा गरेर, ए भाइ सधैँभरि मजा गरेर, ए भाइ सधैँभरि मजा गरेर जिन्दगीमा।
साथी अनि के
अर्को चाहिँ नभनौँ
केटाहरूले भाइरल बनाउने भयो मलाई।
एक शब्द जाओस् न दाइ, मजाक गरेको दाइ, मजाक।
क्यामेरा नदर्स्याउन हौ। अहिले फेरि म नारायण काजी श्रेष्ठ जस्तो तपाईँको कार्यक्रम बन्द गर्नुहोस्।
आफन्त छैन अरे त।
कसको कहाँ आफन्त छैन?
मुख हाँ गरिरहेछ।
होइन, एकछिन त साथीले टुवानै पऱ्यो नि।
फेरि को हो को हो यहाँ आफन्त छैन भन्ने यताबाट आउनुहुन्छ है।
त्यसो
3 करोड नेपालीले हेरिरहेछ, आफन्त छैन अरे।
कहाँ त झोकेर भन्यो भने त अलिकति सेन्टिमेन्टमा भन्नु पर्यो नि त त्यस्तो कुरो त।
म भाग्य हो र सेन्टी हुनलाई।
उहाँको 3 करोड छैन अरे, यता क्यामेरा फर्काउनुहोस् त।
आफ्नै भन्नु हो नि त,
आफ्नै पारा हो क्या।
अनि ढेँडो त अनि कक्रिएन, अनि ढेँडो त अनि कक्रिएन, अनि ढेँडो त अनि कक्रिएन।
बनाइरहेको
छु, छोपेको छु।
छोपे पनि नि त्यो
अलि सानो मोरङको जुन कुनै मान्छेले सोध प्रायः मान्छे थाहा मोरङमा भनेको
यस्तो हो अलिकति
ढिँडो भन्ने चाहिँ किन खानु?
एकछिन रमाइलो गर्दाखेरि त कामतिर त नगरौँ न पुरा यार।
आजको दिन चाहिँ छोडौँ न।
एकछिन त भुलौँ न हौ यार।
यहीँ चाहिँ कुरो म बाजिन्छ क्या।
त्यही त भन्दैछु।
नेपाली भनेको यही हो क्या।
के हो दाइ कुरा चाहिँ केमा अड्क्यो?
आइ नै हाल्छ त।
कामको कुरो नगरेर ए दुनियाँ थोक खैनी मारेको कुरा, हानेको कुरा, यसो गर फल्ला हाने कुरा, होइन?
सही हो दाइ, सही हो।
कामको कुरा गर्ने, कामको कुरा गर्ने, कामको कुरा गर्ने हो नि।
एकछिन त भुलौँ न हौ काम।
बेलै चाहिँ किन गर्ने?
अब सधैँ खाने होइन, बेला र मौकामा हो, हो कि होइन?
भाउजूको रियाक्सन, भाउजूको रियाक्सन, भाउजूको रियाक्सन।
रियाक्सन
मुख सानो, मुख सानो, आँखा यत्रो यत्रो।
पत्रकार चाहिँ मलाई ढुक्कै छ नि।
हम्मर भयो ट्वाक्क दिने खालको क्या। सोल्टी पुर्नु क्या यहाँ।
अनि दुईटा भइसक्यो न।
सोल्टीले अघि नै एकजनालाई घोरो ठ्याक लगाइसक्यो, अर्को नम्बर, अर्को नम्बर।
तपाईँलाई चेतावनी दिएको यो थाहा छ? एकजनालाई अघि घोघोले ठ्याक लगाएको यस्तो छ भन्दैछ।
चुकी चुकी
चुकी चुकी वान्स मोर चुकी चुकी।
मरि हत्तै गरिरहेछन् क्या।
यो त डाइरेक्ट सोधाइ भएन।
जस्तो नगर्नु न तपाईँ, यता उता लड्ने काम
के यसलाई म अफर भनेर सम्झ्यौँ? यो यसलाई अफर भनेर सम्झ्यौँ?
अनि के हो खुट्टा चाहिँ यो अफर भनेर खुट्टा चाहिँ के हो यो?
होइन बा मिङ्गल भइ पो हाल्नु पुरा यो दिएको उसले।
भ्यालेन्टाइन डे
किन ओ सोल्टी तपाईँले मलाई के सम्झेको हो अरे? मेरो जिन्दगीमा कस्तो कस्तो आयो, कस्तो कस्तोले पत्याउँदै पत्याएन। के सम्झिनु भएको?
कुरा चाहिँ ल्यायो।
भन्नु खोजेको के, हाम्रो बहिनी केमा कम छ?
पत्याउँदै नपत्याउँदै कुरा त यो पत्याउँदै नपत्याउँदै कुरा त यो यो दिएको त देखेको नि त हामीले यो। हेलो हात, हेलो हात, त्यो बेला फेरि ओ नो
मामाले फेरि
अति हो क्या त्यो चाहिँ।
आज मुर्गा चाहिँ मलाई नै बनाएको झन्।
अरू बेला अरूलाई मुर्गा बनाउने, तिमीलाई आज मुर्गा बनाउने
गोले दाइको डान्स, गोले दाइको डान्सको पनि अलिकति
होइन?
तपाईँहरू दुईजनाले एक दुई शब्द हान्नु न।
प्रशंसा गरौँ न यार।
बिचरा होइन, अब जोडी भएकोले त नेपालमै भलाइ होला अरे, फोन गरेर भए पनि यसो रमाइलो हुन्छ।
डान्सको बेलामा
बिचरा के गर्नु होला
के गर्नु
ल
हो कि होइन, के गर्नु होला हो?
के गर्नु यसो
अघि होइन सिरियसली क्या, सिरियसली कुरा यो चाहिँ अघिसम्म चाहिँ मलाई ठिकै लागेको थियो, अहिले चाहिँ रिग्रेट भयो क्या सिङ्गल भएको
सही हो
होइन?
हो।
सही हो सही हो।
अहिले त यसो हेर।
भने मेरो कुरा सुनेपछि रिग्रेटै हो।
यो यहाँ
ए हुन्छ,
ए
लेखको लेखै हुनुहुन्छ त दाइ, लेखको लेखै हुनु गर्नु पर्ला, केटाहरू पठाउँछु नि म।
यो चाहिँ
दाइ त उता स्टेजतिर सोधिदिनु पर्ने। माइकल ज्याक्सन दाइ हो,
माइकल ज्याक्सन अनुहार होइन, अहिले पो म त हेरेर अघि पनि भन्दै
टोपी लाउनु भएको देख्नु भयो।
ह्याट लगाएको है।
हजुर
उसले मिठो गाउने गीत कुन हुन्थ्यो?
पानी पडेरी ल ल
जाओस् न त एकचोटि। सानी नरिसाउनलाई अब त्यो सानी सानी नरिसाउन भनेर सानी नानी नरिसाउन, सानी नानी नरिसाउन, सानी नानी नरिसाउन।
ओ मारो मुझे,
फेरि दुईचोटि 1 2 3 गो भन। फेरि मान्छे
ल ल ल
ल ल ल अघिको ल
जाओस् जाओस् दाइ, जाओस् जाओस् जाओस्, अझै जाओस्।
पानी पँधेरी अरे नाम
एउटा पानी पँधेरी, अर्को सानी नानी नरिसाउन अरे क्या उसको।
होइन गीत अर्को सानी नानी
सानी नानी।
फेरि
होइन
होइन, म त यो त कस्तो
होइन, मैले त्यो गीत चाहिँ सुनेको होइन, त्यो गीत मैले सुनेको
हो,
हेर्छु म अहिले।
बुद्ध लामाको होइन, सानी नानी नरिसाउन भन्ने
मैले रेकर्डै गरेको
नानी त भन्दैन होला हो।
छ होइन। अरे बोय, मैले गाइसकेँ 10 चोटि जति गाइसकेँ, मिल्दैन त है।
अघि मैले राम्रो सुनेको थिइनँ यार यो।
तर यो म च्यालेन्ज गर्छु कि सानी नरिसाउन भन्ने चाहिँ मिल्छ, तर मलाई साँच्चीकै थाहा नपरे चाहिँ
सानी नानी नरिसाउनु ल त्यसरी
त्यसरी नै चाहिँ मिलाएर गाएँ भने चाहिँ ल म साँच्ची नै आजको सबै म
लु लु
लु हाम्रो लागि पनि हो कि यो चाहिँ। लु त
लु त लु त जाओस् त।
लु लु
ए सानी नानीमा त्यही टोनमा गाउनु पर्यो।
त्यही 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 ट्युन, सानी नानी लगाएर चाहिँ त्यही ट्युन क्या, सानी
त्यही टोनमा, त्यही टोनमा
लु लु जाओस् त, लु गाइदेऊ त आजको बिल तिराउनु
नरिसाउन ल त। तर सानी नानी ल ल ल ल आजको ल
लु बाचा गरेको छ नि। यहाँ ल्याउनु, म एकचोटि खिच्छु।
जान्छ नि हजुर।
challenge accept, challenge accept, challenge accept हो।
सानी नानी
तपाईँले च्यालेन्ज दिनुपर्छ अनि पो एक्सेप्ट हुन्छ त।
ट्राई त गर्नु पर्दो होला नि त, ट्राई चाहिँ।
Try no no try no try, एकदम फाइनल।
मनमनै ट्राई गर्थ्यौ नि त, सकिएको त।
ल
ल ल ल क्यामेरा यता, क्यामेरा फोकस, 1 2 3 एक्सन हुन्छ है।
होइन होइन, यहाँ सुन्नु न, तपाईँले पनि च्यालेन्ज एक्सेप्ट हो नि?
कट कट बिल पक्का हो नि?
मेरो च्यालेन्ज एक्सेप्ट ल,
च्यालेन्ज एक्सेप्ट, ल यता च्यालेन्ज एक्सेप्ट भयो।
बिल ए यता बिल पक्का हो नि?
तिनचोटि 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 पक्का हो, तिनचोटि हो, तिनचोटि।
तिनचोटि
को कोले गर्नुहुने ल तपाईँले
मैले
ल ल ल ल ल ल आफै खिच्नुहोस् अब।
तिनचोटि? ल म भनिदिन्छु होइन, सानी नरिसाउन मलाई फकाउन भन्ने
हो यो टोनमा
सानी नरिसाउन
चाहिँ एकछिन सुन्नु सुन्नु सुन्नु,
एकछिन एकछिन एकछिन।
त्यो त नरिसाउन भन्ने क्या,
त्यही ट्युन चाहिँ, त्यही ट्युन चाहिँ,
सानी नानी हो,
त्यसमा नानी थप्नु पर्यो
त्यही ट्युन चाहिँ, सुन्नु सुन्नु, त्यही ट्युन चाहिँ सानी नानी लगाएर चाहिँ त्यही ट्युन चाहिँ गाउनुहोस् है, बुझ्नुभयो नि?
बिल
भने तपाईँले।
ल बिल पक्का, ल के
पक्का हो नि?
यहाँ सुन्नु, कसले खिच्ने हो?
हुन्छ ल, ए गोब्रे यता सबै आउनु पऱ्यो क्या।
गाउने चाहिँ कसले हो?
1 एक्सन हुन्छ है बाबुजीले हो क्या।
एकछिन, गाउने कसले हो? ल
1 2 3 एक्सन।
सानी नानी न सानी नानी न सानी नानी न
Second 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 second, ल ल 1 2 3 एक्सन।
सानी सानी नरिसाउन,
सानी नानी सानी नानी
ल ल एक्सन एक्सन एक्सन। होइन तपाईँको फेरि जाला नि फेरि। ल action action action
त्यो त हुँदै हुँदैन नि, त्यो त सक्दै सक्दैन,
सानी
action action
सक्दै सक्दैन,
सानी
action action.
सक्दै सक्दैन।
सानी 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 नरिसाउन भन्ने छ होइन।
ल सानी नानी लगाएर क्या।
सानी नानी लाउनु पऱ्यो क्या,
नानी चाहिँ लगाएर त्यही ट्युनमा त
ल ल स्टार्ट स्टार्ट।
नानी थप्नु भयो हो त्यही ट्युनमा,
सानी नानी अब त्यो स्टेपलाई त एकै ट्युनमा त ए के भन्छ ऊ त्यो दुईटा शब्दलाई त अनि अलिकति ऊ लम्बाएर त गइहाल्छ नि,
त्यही त सानी नानी लगाएर चाहिँ सानी नरिसाउन।
त्यो दुइटा ट्युनलाई मिलाउनु पऱ्यो क्या।
नत्र भने त साना नरिसाउन भन्नु पर्यो नि त।
ल ल एकचोटि एकचोटि, ल ल एकचोटि एकचोटि फेरि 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 स्टार्टदेखि ल 1
एकैचोटिमा
अघि भनेको नि सानी नानी हुन्छ के, त्यो सानी नरिसाउन छ नि त, त्यसमा चाहिँ सानी नानी नरिसाउन भन्ने हुन्छ क्या दाइ।
ल ल स्टार्ट गर्नु त, स्टार्ट गर्नु ल, सबैले क्लियर बस्नु पऱ्यो क्या। त्यही त, अनि तर ट्युन त्यस्तै हुनु पऱ्यो नि, सानी नरिसाउन भन्नु नै हुनु पऱ्यो।
सानी अनि सबै हुँदैन नि
त्यहाँनिर एक्स्ट्रा शब्द छ नि त, त्यो त कहाँ मिल्छ
यो के यसो के जोन्सनले भने ट्युन मात्रै मिलाउनु पऱ्यो क्या।
त्यसरी त।
ल त एकचोटि ट्राई गर्नु त,
सानी नानी त्यो त सर्टकटमा जान्छ नि, नत्र भने त सानी नानी
ल ल गर्नु न एकचोटि गर्नु न।
हुँदैन हुँदैन, अघि फेरि एकचोटि ल म गाइदिउँ।
सानी नानी तपाईँले भन्नुपर्छ। लु गाउनु।
सानी नानी नरिस।
No, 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 no.
यो चाहिँ अति हो कि। ल
के हो?
दाइ त्यो टोन त एउटा नि सानी नानी
म खाने
मैले त्यत्रो दिनभरि ट्राई गरेको अनि कहाँ
नरिसाउन भनेको त होइन, तपाईँले म्युजिकमा चाहिँ गाउनु पर्यो नि त, त्यो त तालमा मिलाउने हो नि त।
फेरि एकचोटि ट्राई गर्नु त भाउजू, ल एकचोटि ट्राई गर्नु न।
सानी नानी भन्ने त त्यो त तालमा हो नि त, तालमा चाहिँ गाउन सक्ने। त्यो टोन त कहाँ त्यसरी ए त्यो चारवटा शब्दलाई दुईटामा कसरी गाउन सक्ने?
एकचोटि गर्नु न, एकचोटि गर्नु न, एकचोटि गर्नु न।
त्यही भएर त च्यालेन्ज गर्नुभएको नि दाइले।
मांस सब आइसक्यो फेरि सकिहाल्छ।
त्यही त नि, एकचोटि गर्नु न।
एकछिन
सानी नानी न, सानी नानी न, सानी नानी न।
फेरि एकचोटि भन्छु।
रिस चाहिँ किन कुर्सीलाई पखेको?
होइन क्या दाइले सानी सानी नरिसाउन भन्ने हुन्छ नि त, अनि त्यो
हुँदै हुँदैन के त्यो त, हुँदै
हुँदैन हौ, त्यो लिरिक्स नगर न त्यसमा।
सानी सानी नानी भन्ने हुन्छ के।
एकचोटि गाउनु।
यो दाइले अहिले युट्युबमा लगाइदिनु भयो भने बेइज्जत हुन्छ मेरो। युट्युबमा चाहिँ नलाउनु नि दाइ, फेरि
लाउँदैन, ऊ गीत बजिरहेछ, कपिराइट आइहाल्छ।
तपाईँले थोरै हाल्यो हो अनि लु कस्तो थोरै हाल्यो,
मलाई फेरि सानी नानी भन्दा बुद्धलामा।
दुईजनाको
उता हाल्यो
होइन।
यहाँ तल पनि छ,
भाउजू एकचोटि गाउनु,
हजुर
यहाँ तल पनि छ।
एकचोटि गाउनु न फेरि।
किन हाँस्नु भएको न, किन हाँस्नु भएको न, किन हाँस्नु भएको न, हाँस्नु न।
सानी नानी
हुन्न के
एकचोटि फेरि ट्राई गर्नु त भाउजू।
गाउँदिनँ, हाँस्नुहुन्छ तपाईँ।
हाँस्दिनँ ल, हाँस्दिनँ ल केटा, मलाई हाँसे भने समाउनु ल।
गोले पासै हुँदै हुने भयो
हातले हान्नु
ल हात छोडा भाइ।
नै म त दिइसकेको हो।
हामीले त अहिले हो र उहिले छोडिसकेको।
हेर्नु
होइन धेरै नपिउनु हुने त्यही भएर
चम्ची त ह्याङ गर्ने हो कि साँच्चै?
चाहिने सब्जी होला।
ओके, अब हामी चाहिँ फर्किन लागेछौँ। अब हामी अहिले करिब 10 बजे,
चार्ज गरेको कुराहरू बोकेको ब्याट्री हो।
अब हामी घर फर्किन्छौँ।
बिस्तारै जानु ल।
Let's go.
खै कता जानुभयो काउन्टरमा?
Bye bye, happy summer.
दिदी जाऊ न, ऊ बहिनीहरू ट्याक्सी आइसक्यो के।
ट्याक्सी आइसक्यो।
लगो पाउँछ।
ल राम्रोसँग जानु होला।
हुन्छ।
गोले सोले खोइ।
फाइनली हामी छङ्दो आइपुगेको छौँ। यहाँबाट हाम्रो अझै 15 किलोमिटर छ। यहाँदेखि चाहिँ हामी बाइकमा जान्छौँ।
आहा
त्यसैले छोडो
आये आता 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 ल
हुन्छ सोल्टी। ओके, हामी फाइनल्ली घर आइपुगेछौँ र आजको भ्लग यति नै।
के
Bye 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 guys, bye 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 bye.